आज शुक्रबारको दिनमा चारवटा चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ। यो भिडन्तमा विशेष गरी कसले बाजी मार्ला, को होला असली मैकालाल, हिजोको दिनसम्म चलचित्रहरूले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ, कसले धमाका मचाएको छ भनेर।
यस
त्यसै गरी आजदेखि अर्को एउटा चलचित्र हलमा लागिसकेको छ, चलचित्र पहिचान।
यस,
र अब पहिचान नै हलमा लागिसकेपछि अब पहिचानको अवस्था के छ त, धमाका छ कि छैन? विशेष गरी पाँचवटा चलचित्रको धमाकेदार भिडन्तमा कसले बाजी मार्ला, कसको कति एडभान्स बुकिङ छ, कसले कति कमाउला आजको दिनमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
अच्छा, यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र पहिचानको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के हो यार, यो हलमा फिल्म लगाउँछन् तर फिल्म लागेको चोरो मुसो कसैलाई थाहा हुँदैन। यस्तो पाराले हलमा फिल्म लगाएर के हलमा यो फिल्मले धमाका मचाउला, कस्तो छ एडभान्स बुकिङ, कति कमाउला ल भन्नु।
अब यस्तो छ सर, पहिचान फिल्मको बारेमा खासै मान्छेलाई थाहा पनि छैन है। इभन मलाई पनि 3-4 दिन भयो बल्ल यो फिल्म आउँदैछ भने थाहा भएको।
त्यो पनि एडभान्स बुकिङ हेर्दाखेरि त्यहाँ देखेर थाहा भएको।
एडभान्स बुकिङहरू पनि देखेर खासै प्रचार प्रचारै भएको चाहिँ देखिएन होइन। अब न्युजहरूमा पनि खासै आएको देखिएन। हुन त प्रशान्त तामाङ छन् त्यसमा होइन, अब उनी भनेको त फेमस व्यक्ति नै हुन्, तर पनि के गर्ने यार, यो चलचित्र त त्यति फेमस भएको अवस्था देखिएन। अब यस्तो पारा चल्यो भने त यो फिल्मको पनि धागोको जस्तै हालत हुन्छ कि, धागोकै रेसियोमा जान्छ कि, इन्डिङ बिफोर स्टार्टिङ हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ।
हो।
तर पनि सायद फिल्म राम्रै होला होइन। लडाइँ पहिचानको भनेपछि एउटा पहिचानका लागि युद्ध गर्ने, लडाइँ गर्ने होला होइन, डेन्जर होला। अब तर पनि यो फिल्मले पहिचान राम्रै चाहिँ एउटा बनाउन सक्ला जस्तो चाहिँ मलाई लागेको छैन नेपाली चलचित्र क्षेत्रमा। विशेष गरी बक्स अफिसमा त चलचित्र के हो के हो सर, पुरै पानीको पा पनि माग्न नपाउने स्थिति आउने हो कि भन्ने पनि देखिएको छ।
कस्तो छ त एडभान्स बुकिङ, बब्बाल छ कि छैन सर, देखाउनुहोस् न यसो।
एकचोटि हेर म त्यसपछि दुधका दुध पानीका पानी छर्लङ्ग हुन्छ।
ल देखाउनुहोस् सर। ल
ओके सर, ल हेर्नुहोस् है पहिचानको अब क्युएफएक्समा होइन, हामी अल मल्टिप्लेक्समा हेरौँ। क्युएफएक्समा हेरेर त फेरि सो नै छैन खासै होइन। किर्तिपुरमा हेर्नुहोस्, सेतै आँखा पल्टाएको छ लडाइँ पहिचानको। ल हेर्नुहोस्, हाइट सेतो लडाइँ पहिचानको, हाइट
पहिचान
ओ my God,
नाजुक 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 मैं हूँ नाजुक बडी नजर से डरू।
पुरै सेतै आँखा पल्टाएको छ त यार।
यो पनि पहिचान फिल्मकै हो कि होइन हिन्दी?
होइन सर, यो फिल्म त सेतै आँखा पल्टाएको छ यार।
किन हो सर?
आ यसले त मारको पैसा उठाउनु गाह्रो छ सर यो फिल्मले।
भनेपछि यो पनि धागोकै उमा जाला जस्तो है
हेर्नु त पहिचान,
होइन यार, कमसेकम प्रचार प्रसार त गर्नु नि यार होइन।
लडाइँ पहिचानको त लड्ला जस्तो छ यार, बङलङ्गै लड्यो कि जस्तो लाग्यो यार यो फिल्म त। के हो सर यस्तो पारा?
हेट बिग मुभिजमा होला नि त सर अलिअलि,
ओ my God, म त एउटा पनि रातो देखिनँ त यार, के हो यस्तो त?
एउटै देखिन त नि, के हो यार, माखो चरो मुसो केही छैन त के हो?
एकजनाले नि हेरेन क्या होइन। कमसेकम फिल्म बनाउने मान्छेहरूले त आफूले गर्दा हेर्नुपर्छ, आफूले पनि नहेर्ने खालको फिल्म बनायो के हो?
हो त नि, एउटा नि छैन क्या, छ होला नि एउटा त। के यार रहेछ बुकिङ, रिजर्भ त जसले गर्दैन भयो होइन,
एउटा पनि देखिनँ, त्यो त रिजर्भ हो सर। यो बुकिङ देखिन पऱ्यो क्या,
रातो हुनु पर्यो। ए आमा नि,
कमसेकम आफन्तहरूलाई त हेर्न पठाउनु पर्छ यार होइन?
ए भगवान, चोरो मुसो माखो भुत्रो भन यार हलमा त के जस्तो छ
के हो यस्तो त्यो डेन्जर पतन त मैले ओ यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। ठिक छ यार, धन्न अलिकति पनि सास फेर्न पाएँ यार।
होइन। प्रशान्त तामाङको जे भए पनि होइन र, हल्का फुल्का फ्यान क्रेज त छ नि त यार नेपालमा होइन र।
प्रशान्त तामाङको त पहिला त थियो, अहिले त खोइ पुरै गइसकेछ उनको स्टारडम, पुरै सोत्तरै भइसकेको रहेछ। देख्दाका त बबाले थियो है फेरि।
ल
ओ अँ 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 त्यहाँ रहेछ, अँ बामेलमा छैन, राइट, त्यहाँ मात्रै भएर क्या नि,
ए आमा हो ल त नि,
सबै ठाउँ हुनु पऱ्यो। त्यति त चलचित्रको क्रिउ मेम्बर गए पनि हुन्छ त्यति त है।
ए आमा हेट,
अवस्था निकै गम्भीर छ। यसरी हेर्दाखेरि यो चलचित्रले सर माडको पैसा उठाउन पनि गाह्रो हुने अवस्था देखिएको छ। आजको दिनमा त यसलाई लाखै कमाउनु पनि गाह्रो छ, केही हजार कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
उस्तै परि आजै सकिने सङ्केत नै देखियो है।
आजै सिद्धिन्छ यो फिल्म उस्तै पऱ्यो
अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। अनि सर यो एनपिएलले गर्दाखेरि अलिकति असर पारेको कि के हो, यो त लास्टै लोतर भयो त नेपाली चलचित्र क्षेत्रमा।
होइन सर। बिजोग छ, हरिबिजोग छ, के गर्ने अहिले एनपिएल जब लाग्यो नि, क्रिकेट हेर्दैछन् मान्छेहरू, अब यता फिल्म हेर्नतिर कसैलाई चासो छैन, त्यही भएर न बुकिङ देखिन्छ न कलेक्सन देखिन्छ यार, हरिबिजोग हुने अवस्था भयो। यहाँ चाहिँ गाह्रो भयो, बल्ल बल्ल बरु है अलिअलि कमाए कमाए, अब चाहिँ गाह्रो हुने अवस्था देखिएको छ सर। एनपिएलले पक्कै पनि नेपाली चलचित्रलाई बडो असर पुऱ्याएको देखिएको छ।
अनि कति कमायो त जारी 2 ले, कति कलेक्सन गर्यो, आजको दिनको बुकिङ कस्तो छ ल भन्नुहोस्।
अब एनपिएलले जारी दुईलाई मात्रै होइन सबैलाई असर पुगेको छ। अब जारी दुईको विषयमा चर्चा गर्दाखेरि जारी दुई फिल्म राम्रो कन्टेन्ट भएको फिल्म हो, बबाल फिल्म हो।
अलिकति हिट हुन गाह्रो बनाउनु भयो एनपिएलले गर्दाखेरि, त्यति मात्र हो। यो चलचित्रको बक्स अफिस कलेक्सन लगभग हिजोको दिनसहित गरेर करिब 5 करोड 50 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ।
कठै
5 करोड 50 लाखलाई कट्ठै भन्न मिल्दैन नि सर,
होइन, हिजोको दिनमा त कठै नै भएछ नि त सर होइन?
हिजोको दिन चाहिँ कट्ठै भयो। हिजोको दिनमा करिब 5 लाख बराबर कलेक्सन गरेको छ। अब 50 लाख अझै कमाउनु पर्नेछ हिट हुनुको लागि, कमाउला त भनेर प्रश्न चिन्ह खडा भएको छ। किनभने गाह्रो भएको बेलामा त 50 लाख कमाउनु पनि धेरै हम्मे हम्मे कुरा हो, आत्तु आत्तु कुरा हो।
आथु आथु
अब धमाका भयो होला एकै दिनमा हुन्छ त्यस्तो कमाइ होइन, गाह्रो भयो बेला अप्ठ्यारो हुने कुरा हो। अब हेरौँ, त्यही पनि यताउता गरेर घिस्री घिस्री भए पनि हिट हुन्छ कि भन्ने अनुमान चाहिँ लगाएको छ चलचित्र जारी 2। अब आजको के छ स्थिति हेरौँ त, कस्तो छ, एनपिएलले कतिको असर पारेको छ एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल
ल काठमाडौँदेखि हेर्न सुरु गरौँ।
सर, भक्तिमा देखाउनुहोस् है मलाई, भक्तिमा।
भक्तपुरमा त डेन्जर हुन्छ नि सर, कहाँ जारी 2 को ल हेर्नुहोस्, दुईवटा सो रहेछ आज भक्तपुरमा।
ल हेर्नुहोस्,
ओइ हल्का
आमा आमै
अँ च्वास च्वास छ कि आमैले भन्थिन् धाराको पानी,
के तपाईँ जेरियन टपको गीत गाउने
के भन्थ्यो नि, बुकिङ छैन। सेतो भनौँ भने कति सेतो भनौँ यार, है अलिअलि सेतो भयो पो है, हल्का फुल्का रहेछ हैट सेतो, ओ my God रातो, हल्का फुल्का रातो, दुईटा रातो। ए ल बुटोलमा हेरौँ त, बटौलीमा जारी दुईको स्थिति एकचोटि हेरिदिइहालौँ। बटौली एउटा बुकिङ जम्मा। नेपालगञ्जमा हेरौँ त, सबै फिल्मलाई गाह्रो छ यार त यार, जारीलाई पनि गाह्रो छ, जारीलाई मात्रै होइन सबैलाई गाह्रो छ है फेरि,
होइन?
किनभने एनपिएलले सबलाई धुलो चोटायो एनपिएलले आएर है,
सबैलाई गाह्रो छ हो। अब फिल्म चल्दैन यार, यो एनपिएल जबसम्म हुन्छ नि तबसम्म फिल्म चल्दैन।
गाह्रो छ।
आमा अरूभन्दा नि हर्षलाई पो गाह्रो होला जस्तो है, खगेन्द्र लामिछाने।
ओइ बिर्तामोडमा त हल्का फुल्का देखियो है। नमौलीमा हेरौँ त, सेतो। इटहरीमा हेरौँ त, जारी दुई
कुन बेला यार नेपाली चलचित्र क्षेत्रमा लोदर लाग्छ थाहै नहुने कि है। हामीले बनाएको भिडियो पनि अझ भ्युज आउनु नि है, होइन? भ्युजै आउन्न यार,
भ्युजै आउँदैन, के भयो खोइ, गाह्रो छ गाह्रो छ, सेतै भएको छ, भ्युज पनि घटेको छ, चलचित्रहरूको बुकिङ पनि वात्तै ल्वात्तै घटेको छ कि यार।
सोत्तर हुने भयो यार, क्या नि हो।
स्काइलाइन वीरगन्जमा हेरौँ त, ओइ सेतो। अब हेरौँ my God पोखरामा दुईटा सो छ, सेतो अवस्था देखिएको छ। यसरी हेर्दाखेरि आजको दिनमा त हिजोको भन्दा पनि अझै कम हुन्छ कि, त्यही अनुसार बढी गरे त्यही 2-3 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गर्न चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर,
मनबिनाको धनको धमाका ल भन्नुहोस्।
मनबिनाको धनको धमाका त अब के गर्ने छैन सर,
एनपिएलले अलिकति अप्ठ्यारो पार है सर,
एनपिएलले त यसलाई पनि धुलो चटायो के यार।
हिट हुने बेला भइसकेको थियो फिल्म यार होइन?
अब हिट होला कि होला कि भन्ने कुरा थियो, जे भए पनि सुरुवाती समयमा हलवालाद्वारा हेलित भएको मुभी, तर पनि यतिको कमायो भन्ने चाहिँ एउटा थियो, तर पनि अहिले चाहिँ ऐया आत्तु आत्तु परेको अवस्था छ। तर पनि तुलनात्मक रूपमा जारीले भन्दा अलिकति राम्रो चाहिँ गरेको छ यो फिल्मले, जारीलाई चाहिँ एटलिस्ट जितेको छ। यो चित्रले हिजोको दिनमा करिब करिब 10 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र हिजोको दिनसहित गरेर यसको 3 करोड 10 लाख, अब हिट हुनको लागि 4 करोड कमाउनु पर्छ, 90 लाख अझै कमाउनु पर्ने बाँकी छ। अब कमाउनु त भयङ्कर गाह्रो छ, सकस छ, कता कता शङ्का लागिरहेको छ कि यो फिल्म हिट हुन्न कि होइन, यत्तिकै यत्तिकै पतन हुन्छ कि जस्तो पनि लागिरहेको छ, तर पनि हिट हुनुपर्छ है। दर्शकहरूले साथ सपोर्ट दिनु होला। म चाहिँ के भन्छु भने नि, अशोक दर्जी टङ्क बुढाथोकीका फ्यानहरू, मनमुनाको धनका फ्यानहरू छ नि, दुईचोटि हेरिदिनुहोस् फिल्म, दुईचोटि हेरेर भए पनि यो फिल्मलाई हिट चाहिँ बनाइदिनुपर्छ भने चाहिँ रगड रगड के, किनभने अब यस्तो नि त एनपिएलले गर्दा हेरौँ न वात्तै घट्यो, कमसेकम यार 90 लाख 1 करोडसम्म कमायो भने त हिट।
है दुईचोटि नै रगड रगड के होइन, भत्तै घट्यो त नि। तपाईँको परानको त घट्यो यार, अब अरूको त कुरा छोडिदिनुहोस् न।
अरूको कुरो छोड्यो, अहिले परानको कुरा गरौँला भनेपछि वात्तै घटेको छ भने चाहिँ अब यस्तो पारा चल्दै गयो भने त हिट हुन गाह्रो छ, धेरै गाह्रो छ।
ल त नि, एक महिनासम्म के हलमा यत्तिकै राख्नु पर्यो होइन?
कहाँ अब 1-2 लाख 1-2 लाख कमाएर त 90 लाख कहिले पुऱ्याउने हो, यस्तो अवस्था छ। त्यही पनि आज कस्तो छ एकचोटि शुक्रबारको दिन हेरौँ न त।
ल देखाउनु सर तपाईँले, दुधका दुध पानीका पानी है।
ओके सर, ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ मनबिनाको धनको। भक्तपुरमा अलिअलि, 3जना, सिटी स्क्वायर सेतो, ए सेतो पुरै खाली, ऐया अलिअलि, 2जना।
होइन यार, लास्टै असर गरेछ त यार है, राम्रै गरेको थियो क्या फिल्मले, अनि 81 लोदर लाग्यो,
मनबिनाको धनलाई हो नि त धन कमाउनु कति गाह्रो भएको मनबिनाको धनलाई, हैत्तेरिका है, गाह्रो त यसलाई मात्रै होइन सबैलाई गाह्रो छ फेरि।
सबैलाई गाह्रो भयो।
अब आजबाट आउने फिल्म के अरे पहिचान, लडाइँ पहिचानको यो त
त्यो त झन् अहिले सेतो आँखा पल्टाइसक्यो, अब दिउँसोसम्म बाँचे भाग्य।
सुरुमै सेतो पल्टाइसक्यो, आजै सिद्धै लाग्छ सेतो त ताल पऱ्यो।
आजै सिद्धिन्छ।
हाइट मनबिनाको धनले पनि तर यति गरेको चाहिँ ठिकै हो, राम्रै हो, तर हिट भइदियो हुन्थ्यो चाहिँ भनेको हो। एटलिस्ट यार हिट चाहिँ हुन गाह्रो हुने स्थिति देखियो यार है। खोइ त यार बिर्तामोड पनि अब त सेतै रहेछ त। दमौलीमा हेरौँ त, सो चाहिँ दिएका रहेछ नि हलवालाले, सेतै छ। इटहरीमा हेरौँ त, ए आमा यस्तो भएपछि त भिडियो बनाउनु पनि जागर आउँदैन यार। ओहो सेतै छ पुरै। वीरगन्जमा हेरौँ त, मनबिनाको धन सुपर हिटको ट्याग जारी दुई र परानले पाएको रहेछ क्युएफएक्सबाट, सेतै छ यार, जताततै सेतो के हो। पोखरामा हेरौँ त, मन बिनाको धन, धन बिनाको मन। अब धन बिनाको मनै हुन्छ क्या यो फिल्म त यार, मन बिनाको धन होइन, धन बिनाको फिल्म होला जस्तो छ। यस्तो अवस्था देखिएको छ आजको दिनमा त। यसले पनि छ 3-4 लाख कमाउनु पनि हम्मे हम्मे ऐया ऐया आत्तु आत्तु हुन सक्ने सम्भावना देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा होइन।
ओके सर,
अहिले त असर परानलाई पनि पुगेको छ भन्ने सुनेको छ, के कस्तो छ ल भन्नुहोस्।
होइन असर त सर अब एउटालाई मात्रै पुग्ने कुरो छैन नि त। एनपिएलको यो क्रेजले गर्दाखेरि सबै नेपाली फिल्ममा असर पुगेको छ। आजको दिनको अवस्था हेर्नुभन्दा अगाडि पहिला बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। यसको बक्स अफिस कलेक्सन करिब करिब 12 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा गरेर। अब आजको स्थिति के छ, परानले कतिको परान फुस्काउँदैछ अरूको एकचोटि हेरौँ न त।
ल देखाउनु सर कस्तो छ, हेरिहालौँ है त।
ए के सर, ल हेरौँ है त। परान परान शङ्ख त फुकेकै छन् निरसाले, तर अब शङ्खको आवाज बिस्तारै कम हुँदै गएको हो कि जस्तो लाग्यो। भक्तपुरमा हेरौँ त राम्रै रहेछ, भक्तपुरमा चाहिँ ठिकै छ जे होस् होइन, अरू फिल्मको तुलनामा चाहिँ धेरै राम्रो हो।
सोच त अब भयङ्करै छ के अरे, तर कस्तो भन्दा बुकिङ चाहिँ त्यति देखिएको छैन होइन, अलिअलि त देखिएको छ, तर असर चाहिँ पऱ्यो, नत्र त्यसले त करोडै हान्ने फिल्म हो नि त यार त होइन।
बुकिङ होइन, बुकिङ पनि 20-30% त रहेछ नि त। अरू
डेन्जर असर पऱ्यो,
शुक्रबार त डेन्जर हान्थ्यो नि कहाँ,
यति रातो त होइन नि त खास त यो फिल्मको त।
डेन्जर रातो चाहिँ छैन है। अब कता कता सेतै पनि रहेछ। ए अलिअलि हल्का सेतो,
ल हेर्नुहोस् हल्का
सेतो, हल्का, सेतो,
रातो
रातो। लविमलमा ठिकै रहेछ, रातो,
है हैट
रातो। यार अरू फिल्मको तुलनामा त यसको त बबालै रहेछ नि।
बबालै छ,
ओ हो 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 हो,
तर पनि के कस्तो भन्दा अझै बबाल हुन्थ्यो यो फिल्मको।
जारी दुई र मन बिनाको धनलाई त यसले त गोरु चुटाइ गरेको रहेछ, हनुमान धुलाई हानेको रहेछ नि दुईटा फिल्मले त।
सोत्तरै पार्यो कहाँ लखेटी लखेटी कुटो नि
लखेटी लखेटी, एउटा हातले जारीलाई एउटा हातले मन बिनाको धनलाई
बढाइदियो, कहाँ बढाएको होइन।
पड्काएको छ कि यार। बुटोलमा है के हो? रातो, रातो, व्हाइट, हल्का रातो। बुटोलमा त ठिकै रहेछ त बुकिङ। नेपालगञ्जमा हेरौँ त परानको, तर यो रोकिन्न नि सर, यसको धमाका रोकिन्न नि। यसो हेर्दाखेरि यो त चल्छ जस्तो छ अझै पनि धमाका, विशेष भोलि धमाका हुन्छ,
होइन, यसको धमाका त अब भने नि अब तत्काल बबाल फिल्म हुने पनि छैन होइन, भोलि आगो बाल्न सक्छ है भन्न सकिन्न होइन, किनकि भोलिको दिन भनेको कडक दिन हो नि त होइन।
शनिबारको दिन भोलि त यसले हान्छ। कडकनाथ दिन हो भोलि त, यसले पनि रन्काउँछ जस्तो छ। आमामामा। तर यार नारायणघाटमा त वात्तै घटेछ त, के हो सर?
अब के गर्ने हेर्नु न,
सेतै छ त यार।
सेतै छ त नि, त्यही भएर त अलिकति क्रेज कम भयो भन्ने कुरो गरेको होइन सर।
त्यो त मैले माने, यति साह्रै त नघट्नु पर्ने हो नारायणघाटमा।
यो त लास्टै घट्यो के, यता त अलिकति रहेछ।
ल हेर्नुहोस् बिर्तामोडमा फेरि राम्रै छ,
बिर्तामोड भनेको दयाको एरिया ढुट्टो पारिदियो के,
दयाको एरियामा फेरि हमला, दमौलीमा खासै छैन दमौलीमा। अब हेरौँ इटहरीमा, इटहरी परान हल्का एउटा वे के हो सर, हल्का फुल्का मात्रै।
छैन त नि।
इटहरीमा त राम्रै थियो अस्ति अस्ति,
वीरगन्ज हेर्नु न, वीरगन्जमा समेत अब हिलाएको ठाउँ हो होइन, तर अहिले वीरगन्जमा माखो छैन यार, ल हेर्नु त माखो छैन के, ल चारवटा त रहेछ।
वीरगन्जमा पनि हो, वीरगन्जमा त अब झन् कहाँ चल्थ्यो र। वे अलिअलि रहेछ, अलिअलि त रहेछ है। पोखरामा हेरौँ त, पोखरामा त राम्रै भएको हिजो, आज हेरौँ
पोखरा खाली के पुरै सेताममा के।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तो स्थिति छ। आजको स्थिति हेर्दाखेरि यसले पनि सर त्यही हो सर, 15-20 लाख रुपियाँ कमाउला।
त्यहाँभन्दा माथि कमाउनु त यसलाई पनि गाह्रो हुने अवस्था देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, जेरी अन टपले कतिको बवाल गरे आज 36औं दिनसम्म आइपुग्दा पनि 6 छक्का 36 भयो कि भन्नलाई भन्नुहोस् अब।
6 चौका 36 भन्दा पनि बढी भयो नि सर।
भरि भयो
यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 12 करोड 21-22 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर 12 करोड 21-22 लाख।
है।
हिट त भयो, टक लाक्कै हिट भयो। अनमोल केसीको पुरा स्टारडम कडा देखियो, मेगा स्टार हुनु अनमोल केसी भनेर प्रमाणित नै भयो। यो 2082 सालको सबैभन्दा बढी कलेक्सन, डोमेस्टिक कलेक्सन गर्ने मुभी बन्यो। वर्ल्ड वाइड पनि यसकै हो सबैभन्दा बढी अहिलेसम्म, 23 करोडभन्दा माथि कमाइसक्यो। डेन्जर राँगो बालेको छ। तर पनि अहिले चाहिँ पछिल्लो समयमा सो छैन खासै, बुकिङ पनि छैन, अलिअलि लाखे कमाउनु पनि गाह्रो हुने स्थिति छ अहिलेको समयमा चाहिँ। जस हिट भयो, 51 दिन मनाउँछ यसले, यसमा चाहिँ कुनै दुई मत छैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.